श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित विशेष गरेर पाराशरी ज्योतिष जुन भगवानकै मुखारविन्दबाट पाराशर ऋषिले सुनेर श्रवण गरेर त्यसलाई लिपिबद्ध गर्नुभएको विषय हो। त्यो हुनाले यो सबैभन्दा अथेन्टिक र सबैभन्दा भरपर्दो ज्योतिषको विधा हो। र फलित ज्योतिष भन्ने बित्तिकै कुनै पनि व्यक्ति जन्मेको समयको आधारमा फलादेश गर्ने विद्यालाई फलित ज्योतिष भनिन्छ। अब यसको लागि महत्त्वपूर्ण कुराहरू के छन् त भने कुण्डलीको 12 भाव, त्यहाँ रहेका 12वटा राशि र त्यहाँ भएका 9वटा ग्रहहरू, तिनीहरूको आपसी सम्बन्ध, तिनीहरूको बलाबल, तिनीहरूको स्थितिको आधारमा त्यो व्यक्तिका जिन्दगीका विभिन्न आयामहरू के कस्ता रहन्छन् भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरेर त्यो व्यक्तिलाई यस्तो हुन सक्छ, यो चाहिँ क्षेत्र सबल छ, यो कमजोर छ र यसको लागि चाहिँ तपाईँले यो बाटो अपनाउनुहोस् भनेर हामीले उनीहरूलाई गाइडलाइन दिने है। उनीहरूको जिन्दगी बेटर बनाउनको लागि हामीले चाहिँ के गर्ने त भने बाटो देखाउने काम हो है। गुरुको काम भनेको अरूलाई अर्को जिन्दगीलाई बेटर बनाउने व्यक्तिलाई गुरु भनिन्छ हैन। त्यो कारणले गर्दाखेरि ज्योतिषहरूले त्यो दिनुपर्छ है। यदि चाहिँ ज्योतिष चाहिँ यदि फलादेश गर्ने मात्रै, भूत वर्तमान र भविष्य मात्रै भन्ने हो भने ज्योतिषको कुनै भ्यालु छैन है। जुन केही चाहिँ नि अब अल्पज्ञानी भनौँ अथवा जसले अनुसन्धान गरेन, दुई चारवटा पुस्तकको आधारमा फलादेश गरिदिए र ज्योतिषलाई चाहिँ भविष्यवाणी गर्ने विद्याको रूपमा सीमित गरिदिए नि, त्यो भनेको सबैभन्दा ठुलो अपराध हो है। जब ज्योतिषले चाहिँ भोलि तपाईँको यो हुन्छ, पर्सि यो हुन्छ भनेर मात्रै भनेर फलादेश गर्ने अथवा भविष्यवाणी मात्रै गर्ने हो भनेदेखि त्यो ज्योतिष विद्या के काम लाग्यो है, त्यसको त अर्थै भएन। त्यो हुनाले ज्योतिष भनेको चाहिँ के हो त भने के कस्तो चाहिँ नि त्यसको चाहिँ जन्मिँदाखेरि त्यसले के कस्तो चाहिँ नि कर्म लिएर आएको छ र त्यसलाई अब कसरी व्यवस्थापन गर्ने, त्यसको लागि चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्ने, त्यसलाई कसरी ट्रान्सफर्म गर्ने, समस्याको समाधान कसरी गर्ने, समस्याको समाधान हुनुपर्छ ज्योतिष। र त्यसको लागि चाहिँ पहिला हामीलाई के हुनु पर्यो, समस्याको चाहिँ डायग्नोसिस हुनु पर्यो, पत्ता लगाउनु पर्यो कि यो समस्या हो है, अनि बल्ल समाधानको कुरा हुन्छ। त्यो हुनाले पहिला हामी समस्या पत्ता लगाउनेतिर जानु पर्यो र अर्को कुरो सबल, त्यो व्यक्तिको कुनै पनि कुराहरू के कति सबल छ भन्ने कुरा बुझ्नु पर्यो। सामान्य मान्छेहरूमा चाहिँ के देखिएको छ भन्दाखेरि सामान्य ज्योतिषहरूमा यो ग्रह खराब, अझै तपाईँहरूले चाहिँ कतै फेसबुक टिकटकहरूमा देख्नुभयो भने ल राहु भनेको चाहिँ खराब ग्रह, ल राहुको दशा चलाएर चाहिँ तपाईँको अब ल बर्बाद हुन्छ भने मान्छे तर्सा है। त्यो चाहिँ सरासर गलत हो। यो संसारमा कुनै पनि चिज एब्सोल्युट गुड एब्सोल्युट ब्याड हुँदै हुन्न। कुनै पनि चिज राम्रो मात्रै र नराम्रो मात्रै हुँदै हुन्न। त्यो के को लागि राम्रो, कहाँ राम्रो र कहाँ नराम्रो भन्ने हुन्छ है। त्यसको चाहिँ त्यहाँ रोल के छ भन्ने कुरा हुन्छ। एउटा बाहुनको छोरो बिहान उठेर के गर्छ, गायत्री मन्त्र जप गर्छ। तर त्यो बाहुनको छोरो नेपाल आर्मीमा भर्ती भयो भने त्यसले गन बोकेर हिँड्नुपर्छ। ग्रह भन्ने पनि त्यही हो, त्यसले के रोल पाएको छ त्यहाँ, त्यो अनुसार उसले फल दिनुपर्छ। हरेकको कुण्डलीमा अलग अलग रोल हुन्छ, अलग अलग पावर हुन्छ। आर्मीभित्र नि सिपाही छ कि अफिसर छ कि आर्मी चिफ छ कि, त्यही अनुसारको रोल हुन्छ त्यसको। त्यो हुनाले यो संसारमा चाहिँ सेनापति बनाउने, देशको रक्षा गर्ने चाहिँ सेनाहरू बनाउने, देशभक्त मातृभूमिको रक्षा गर्ने चाहिँ सिपाहीदेखि लिएर देशद्रोही आतङ्ककारी डन गुन्डा बनाउने पनि मङ्गल ग्रह नै। त्यही मङ्गल हो जसले रक्षक पनि बनाउँछ, भक्षक पनि बनाउँछ। त्यो हुनाले कुनै पनि ग्रह खराब र सही हुँदैन र कुनै पनि मान्छे पनि सही र गलत हुँदैन। त्यो चाहिँ नि कहाँ कस्तो अवस्थामा के विषयमा के विधामा राम्रो भन्ने हुन्छ है। कत्रा कत्रा विद्वानहरू हुन्छ, अब उहाँलाई चिया बनाउन आउँदैन, किन त्यो उहाँको कामै होइन, किन जान्नु पऱ्यो उहाँलाई चिया बनाउनु होइन।
त्यो हुनाले जस्तो अब कतिपय किसान हुन्छ नि, अब खेती गर्ने किसान, उहाँलाई ल्यापटप चलाउन आउँदैन, किन आउनु पऱ्यो त नि, उहाँको त कामै होइन नि, उहाँलाई मकै गोड्न, मकैमा कति चाहिँ मल हाल्ने भन्ने जाने भइगयो नि त। त्यो हुनाले अरू कुरा जान्नु परेको छैन है। त्यही भएर ग्रह भनेको पनि त्यही नै हो। ग्रह पनि त्यहाँ के रोल लिएर आएको छ उसले त्यही दिन्छ। हामीले पहिला त्यो बुझिसकेपछि त्यसको लयमा चलिदियो भने समस्या छैन। जस्तो कुनै बगेको पानीमा त्यहाँ गएर चाहिँ आफू उत्रिदियो भनेदेखि त्यो पानी जता बगिरहेको छ त्यतै जाने हो भने सजिलैसँग गइन्छ, त्यहाँ कुनै दुःख छैन है। अब उल्टो जान थाल्यो भने दुःख हुन्छ मान्छेलाई, अनि म त यति दुःख गरेँ यति त गरेँ हुँदै हुन्न, कसैलाई त्यत्तिकै आरामसँग भइरहेछ भन्छ। किनभने ऊ मान्छे लयमा गयो, लयमा गएपछि गइहाल्छ है। लाटाको खुट्टो बाटामा पऱ्यो भन्ने चाहिँ उखान सुन्नुभएको थियो होला होइन। अब तपाईँ चाहिँ पोखरा जानु छ भनेदेखि होइन, यहाँ काठमाडौँबाट एउटा चाहिँ पोखरा जाने बसमा तपाईँ चढ्दैपछि पुग्यो नि त, तपाईँले बाटो चिन्न पर्दैन। पोखरा जाने बसमा चाहिँ तपाईँको पाइलो परेपछि भयो, पोखरा त उसैले पुर्याइदिइहाल्छ होइन। त्यस्तै हो ज्योतिष भनेको भने त्यो मान्छे चाहिँ कुन बाटोमा चाहिँ उसले पाइला राख्छ, कुन दिशामा छ। जस्तो कतिपय मान्छे हेर्ने हो भने ग्रह निचका भएका मान्छे ठुला ठुला मान्छे भएका छन्। नरेन्द्र मोदीको चन्द्रमा निचको छ लग्नमा, वृश्चिक लग्न हो। वृश्चिक लग्न भनेको सबभन्दा खुरापाती राशि हो वृश्चिक राशि, कहिले नबिर्सिने। जहाँ वृश्चिक राशि हुन्छ तपाईँको कुण्डलीमा, जहाँ वृश्चिक राशि हुन्छ नि हो त्यहाँ कहिले अन्डरस्ट्यान्डिङ हुँदैन है। अब त्यस्तोमा हो, तर अहिले कस्तो पर्यो होइन, अहिले चाहिँ त्यो मान्छे विश्व नेता भइसक्यो। यो के हुन्छ भने ज्योतिष भनेको चाहिँ फल त्यो मान्छे यस्तो हुन्छ भन्ने मात्रै होइन, कस्तो बनाउने भन्ने कुरा नै उसको ज्योतिषको हातमा हुन्छ। जस्तो काठमाडौँबाट दुबईको लागि उडेको चाहिँ नि प्लेनको त्यो जुन डाइरेक्सन हुन्छ नि, त्यसको चाहिँ त्यो टुप्पोलाई धेरै होइन कि धेरै एक हात पनि पर्दैन, 1 इन्ची मात्रै दायाँ अथवा बायाँ गरिदिने भनेदेखि होइन, त्यो चाहिँ नि दुबई होइन, त्यो चाहिँ नि युएई कन्ट्री पनि होइन, अरब पनि छोडेर त्यो कहाँ पुग्छ कहाँ पुग्छ है। 1 इन्ची मात्रै चाहिँ फरक पारिदिनु पर्छ होइन।
एक इन्च चाहिँदैन होला गणितमा त, एक इन्च भने त भास्ट
त्यो हो चाहिँदैन इक्जाम्पल। हो
डिस्टेन्स हो।
त्यही त मैले इक्जाम्पल बना दिएको होइन। त्यति गरिदियो भने त कहाँको कहाँ पुग्छ थाहा हुँदैन। हो ग्रहहरूको पनि त्यही हो, कसैको ग्रह मान्नु, कसैको कुनै ग्रह चाहिँ कमजोर छ अथवा चाहिँ त्यो समस्या छ उसको निचको छ भनेर चाहिँ मान्छे आत्तिनु पर्दैन। त्यसलाई चाहिँ 1 इन्ची अहिले जस्तो अब पदमजीले भन्नु 1 इन्ची पनि पर्दैन होइन, त्यति चाहिँ नि। तर उसलाई के हुनु पर्यो, नन स्टप चाहिँ त्यो वेमा गयो भने त्यो मान्छेले चाहिँ त्यो ग्रहलाई उसले अत्यन्तै प्रबल, अत्यन्तै सकारात्मक, अत्यन्तै उच्च बनाउन सक्छ। अब हामीले नवग्रह 12 भावमा अन्तर्गत हामीले मङ्गल ग्रहको अध्ययन गर्छौँ। मङ्गल ग्रह भनेको के हो भन्दाखेरि जस्तो तपाईँहरूले सुरुबाट नै बुझ्नुहोस्, यी कुराहरू मैले पटक पटक दोहोऱ्याएर भनिराखेको छु कि हजुर।
गुरुजी, हिजो चन्द्रको सप्तमसम्म मात्रै सकिएको।
ए अँ, चन्द्रमाको सप्तमसम्म बल्ल, ठिक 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 छ, तपाईँले सही भन्नुभयो। तपाईँ यसरी याद गर्नुभयो भने
अम्ला भाँच्न लागेको गुरुले चाहिँ मङ्गलमा जहाँ गएछ भनेर कता के भएछ,
हो, मैले पनि त्यहाँ सोचिरहेको थिएँ अनि किन चाहिँ यता यहाँ बिचमा छ भनेर। ल अब सप्तम भावसम्म हामीले हिजो अध्ययन गऱ्यौँ है। सप्तम भावमा चन्द्रमा छ कसैको भने, केटी मान्छे छ भने व्हाइट डिस्चार्ज हुने, सेतो पानी बग्ने समस्या हुन्छ। र केटा मान्छे छ भने उसको श्रीमती सुन्दर तथा चञ्चल हुन्छ, अलिकति गाउँडुलिया हुनसक्छ, त्यहाँ अझै चरराशि छ भने होइन, ए बल्ल पल्ल भएर दिदी तरकारी पाएको भन्दै हिँड्ने खालको त्यो बुढी हुन्छ नि कसैको, हो त्यो त्यस्तो चाहिँ हुनसक्छ होइन। त्यही भएर त्यो विचार गर्नुपर्छ है। अनि चन्द्रमा सप्तममा भएको चाहिँ चाहे केटा होस् चाहे केटी होस्, तिनीहरू चाहिँ अलिकता सर्ट खालको पनि हुन्छ। तिनीहरू मतलब अलिकति चाहिँ छोटो छोटो क्रीडा भएका हुन्छन्।
कस छोटो आयु,
त्यसपछि छोटो आयु होइन, त्यो उनीहरू चाहिँ नि छिटो छिटो सेटिस्फाई हुने खालका हुन्छ है। त्यसपछि अष्टम भाव, अष्टम भावमा चन्द्रमा छन् भने त्यस्तो व्यक्ति है, केटा मान्छे, त्यो व्यक्ति बुद्धिमान हुन्छ र व्यक्ति व्याधि पीडित रहन्छ। भनेको त्यो मान्छे चाहिँ नि के हुने भयो त? बुद्धिमान हुन्छ। बुद्धिमान पनि त्यो एकदम चाहिँ नि अनौठो बुद्धिमान हुन्छ। कुरो बुझ्नुभयो नि? बुद्धि दिने कहाँबाट? पञ्चम भावबाट हो नि त। अष्टममा बुद्धिमान भनेको छ। अष्टम भनेको के हो? अष्टम भनेको गुप्त ज्ञान हो। अनि त्यसपछि त्यहाँको बुद्धिमान भनेको कस्तो हुन्छ? गुप्त गुप्त कुरो थाहा हुने हुन्छ क्या। यस्तो हैरानी हुन्छ कि, यस्तो हैरानी हुन्छ कि उसलाई चाहिँ आफ्नै हो, आफ्नो साथीको चाहिँ आज लप्पर थाहा भयो, अनि भोलि चाहिँ त्यो साथीको गर्लफ्रेन्ड अर्को केटासँग घुमेको त्यसले देख्न पर्छ है। यस्तो बुद्धिमान हुन्छ कि गोप्य गोप्य कुरा थाहा भइहाल्छ कि है। अनि त्यसपछि व्याधि पीडित भनेको चाहिँ नि रोग व्याधिहरू लाग्ने सम्भावना रहन्छ। त्यसै गरी यदि कुनै स्त्रीको अष्टम भावमा चाहिँ चन्द्रमा भए ती स्त्री परिवार प्रिय सद्व्यवहारको आकांक्षी है, परिवारमा चाहिँ प्रिय र राम्रो व्यवहारको आशा अपेक्षा राख्ने है। परिवारको मान्छेहरूले चाहिँ नि एकदम प्यारो गरिदियोस्, राम्रो व्यवहार गरिदियोस् भन्ने चाहिँ आकांक्षा राख्ने हुन्छन्। यस्ती स्त्री धैर्यपूर्वक रहेर पनि है, एकदम धैर्यता रहेर पनि यदा कदा चाहिँ क्रोधित हुन्छ है। धैर्यपूर्वक रहेर पनि यदा कदा क्रोधित हुने कोही मान्छे हुन्छ नि, मान्छे त एकदम राम्रो हो होइन, त्यसलाई के चाहिँ नि अब शङ्का के चलेछ त्यसको होइन, के चाहिँ औँसी पूर्णिमा लाछ भन्छ नि, हो त्यो चाहिँ नि यदा कदा चाहिँ नि क्रोधित हुन पुग्छ। र अष्टम भावमा चन्द्रमा भएको चाहिँ केटा होस् कि केटी होस् पानीमा डुब्ने खतरा रहन्छ है। त्यो हुनाले सकभर चाहिँ त्यो पानीतिर पठाउनु हुन्न, पानीमा डुबेर मर्ने सम्भावना हुन्छ। तर दुई चारचोटि डुबेर पनि, मरेन भने फेरि मर्दैन त्यो है। त्यसको जस्तै चन्द्रमाले मात्रै चाहिँ पुरै चाहिँ त फेरि हुने होइन, त्यहाँ यदि अरू कुनै ग्रहको दृष्टि छ भने होइन, त्यो अर्को ग्रहले चाहिँ बचाउँछ त्यसलाई है। अनि त्यो खड्को कटो भन्ने हुन्छ, त्यो खड्को गर्छ, त्यो दुई चारचोटि डुबेर मर्ने, अब पक्का मर्ने अवस्थामा गएको थियो र त्यसले बाँचेर आयो भने अब त मर्दैन हो। त्यसैलाई भन्ने हो त्यो मर्न नसकेको भन्छ नि मान्छेहरूले गाली गर्दा, हो त्यही भएर त्यो मर्न नसकेको हो त्यो, किनभने अर्को ग्रहले बचाइदिइहाल्छ। कति मान्छेहरू कत्रा कत्रा बिरामी क्यान्सर भएर युवराज सिंह, मनिषा कोइरालाहरू होइन, क्यान्सरलाई पनि जिते नि, किन भन्दाखेरि क्यान्सर बनाइदिने एउटा ग्रह थियो, क्यान्सरबाट बचाइदिने अर्को ग्रह थियो। त्यसै गरी नवम भावमा चन्द्रमा छन् भने त्यो व्यक्तिलाई पुत्र, मित्र, बन्धु, धनादिको उत्तम सुख प्राप्त हुन्छ। पुत्र, मित्र, बन्धु, धनादिको उत्तम सुख चाहिँ प्राप्त हुन्छ, तर पैतृक सम्पत्ति पाउँदैन त्यसले। मान्छे धार्मिक हुन्छ होइन, पुत्र पनि हुन्छ, मतलब छोरा हुन्छ, साथी हुन्छ, बन्धुहरू सबको चाहिँ धन आदिको सबको सुख प्राप्त हुन्छ, तर त्यो व्यक्तिलाई पैतृक सम्पत्ति चाहिँ प्राप्त हुँदैन। यदि कुनै स्त्रीको चाहिँ स्त्रीको फेरि नवममा चन्द्रमा भएदेखि ती स्त्री जीविकोपार्जन कि इच्छुक र कलात्मक अभिरुचि तथा उत्तम आचरण की हुन्छन्। जीविकोपार्जन कि इच्छुक, कलात्मक अभिरुचि, जीविकोपार्जन कि इच्छुक भनेको चाहिँ नि आफैले कमाएर होइन जीविकोपार्जन गर्नलाई चाहिँ इच्छुक हुने, कलात्मक अभिरुचि भनेको कुनै पनि कलात्मक कुराहरूमा चाहिँ रुचि हुने र उत्तम आचरण भएकी हुन्छन्।
दशम भावमा चन्द्रमा, दशम भावमा चन्द्रमा भएदेखि त्यो व्यक्ति धनवान, बुद्धिमान, वीर र धार्मिक हुन्छ। त्यो व्यक्ति धनवान, बुद्धिमान, वीर र धार्मिक हुन्छ। यस्ता व्यक्तिले उच्च पदवी प्राप्त गर्दछन्। यिनकी पत्नी गर्भाशयको दोषले पीडित रहनेछन्। गर्भाशयको दोषले पीडित रहन्छन् उनकी स्त्री पत्नी। र यदि कुनै स्त्रीको जन्माङ्गमा दशमस्थ चन्द्रमा भए, कुनै स्त्रीको जन्माङ्गमा दशमस्थ चन्द्रमा भए ती स्त्री दृढ निश्चय, कुनै पनि कुरा दृढ निश्चय गर्न सक्ने, संवेदनशील, संवेदनशील भनेको एउटा सेन्सिटिभ खालको, र स्त्री समाजकी हितैषी।
के अरे गुरु?
स्त्री समाजकी हितैषी भनेको चाहिँ नि स्त्रीहरू जो महिलाहरूको चाहिँ नि निकै मन पराइएकी मान्छे, मतलब त्यहाँ चाहिँ नि धेरै राम्रो चाहिँ नि फ्रेन्डसिप, त्यो खालको राम्रो बन्डिङ हुन्छ। यस्ती स्त्री नर्स वा डाक्टर हुनु अवश्य भावी छ। दशम भावमा चन्द्रमा भएको केटी मान्छे देख्नुभयो भने सिधै त्यसलाई नर्सिङमा अथवा मेडिकल साइन्समा डक्टरमा हालिदिए हुन्छ। अब दृढ निश्चय पनि हुन्छ, संवेदनशील पनि हुन्छ र चाहिँ नि यिनी चाहिँ स्त्री समाजकी हितैषी हुन्छन्। एकादश भाव, एघारौँ भावमा चन्द्रमा भएदेखि त्यो व्यक्तिको आय राम्रो हुन्छ र ऊ प्रसिद्ध हुन्छ। पैसा कहिल्यै टुट्दैन यो मान्छेको चाहिँ पर्समा, आय आम्दानी सधैँ भइरहन्छ चन्द्रमा एघारौँ भावमा भएदेखि। र ऊ प्रसिद्ध पनि हुन्छ। त्यो चाहिँ नि एकादश भावमा चाहिँ छ भने आय आम्दानी राम्रो र प्रसिद्धि दुइटै हुन्छ। र कुनै स्त्रीको जन्माङ्गमा एकादशस्थ चन्द्रमा भए ती स्त्रीमा कल्पना शक्तिको प्रबलता हुन्छ। एघारौँ भावमा चन्द्रमा भएको केटी मान्छे कल्पना शक्तिको प्रबलता तथा गुप्त रूपले बदला लिने, यो विचार गर्नुपर्छ। यो एघारौँ भावमा चन्द्रमा भएको केटी मान्छेसँग झगडा गर्न, शत्रुता गर्न हुन्न, गुप्त रूपले बदला लिने इच्छा हुन्छ। सानातिना कुरामा रिसाउनु तिनको स्वभाव हुन्छ। सानातिना कुरामा रिसाउने तिनको स्वभावै हुन्छ। त्यसै गरी बाह्रौँ भाव, यदि कुनै व्यक्तिको जन्माङ्गमा अर्थात् जन्म कुण्डलीमा, लग्न कुण्डलीमा द्वादशस्थ चन्द्रमा भए त्यो व्यक्ति क्षुद्र, निकृष्ट तथा कुनै आँखाले हीन हुन्छ। क्षुद्र भनेको त्यस्तै नराम्रो काम गर्ने, अब चोरी सोरी यसो पाँदै अर्का लोभ पनि गरिहाल्ने खालको, निकृष्ट एकदम चाहिँ तल्लो स्तरको कामहरू गर्ने तथा कुनै आँखाले हीन, खास गरी देब्रे आँखामा समस्या हुन्छ। उसको व्यक्तित्वमा कुनै प्रकारको आकर्षण हुँदैन। र यदि कुनै स्त्रीको जन्माङ्गमा है स्त्रीको चाहिँ बाह्रौँ भावमा चन्द्रमा भए ती स्त्रीको वैवाहिक सुखमा उतार चढाव आइरहन्छ। उनी गम्भीर प्रकृतिकी बुद्धिमान स्त्री हुन्छ। गम्भीर प्रकृतिकी बुद्धिमान स्त्री हुन्छ। वैवाहिक जीवनमा उतार चढाव हुन्छ। बाहिर हेर्दा अत्यन्तै राम्रो, भित्र चाहिँ खासै राम्रो हुन्न वैवाहिक जीवन, होइन? बाहिरबाट हेर्दाखेरि चाहिँ साह्रै राम्रो देखिन्छ। र बाह्रौँ भावमा चन्द्रमा भएका व्यक्तिहरूलाई चाहिँ कुनै सुख प्राप्त हुने बित्तिकै दुःख प्राप्त हुन्छ है। कुनै खुसीको कुरो सुन्ने बित्तिकै कुनै दुःखद कुराहरू पनि सुनिहाल्नुपर्छ, तिनीहरूलाई त आइलाग्छ है। लामो समय खुसी रहन पाउँदैन।
दुवैमा, यो दुवैमा गुरु।
12औं भावमा चन्द्रमा छ भने केटाकेटी दुइटैमा है, एउटा खुसीको खबर आउने बित्तिकै अर्को दुःखद कुरा उसले सुन्नुपर्छ। 12मा चन्द्रमा भएको मान्छे खर्चिलो पनि धेरै हुन्छ, विदेश जान सक्छ, तर सुखी चाहिँ हुँदैन,
दुखी नै रहन्छ हो।
दुखी नै हुन्छ, उसलाई मानसिक रूपमा चाहिँ तनावै भइरहन्छ। एउटा चाहिँ खुसीको खबर आउने बित्तिकै अर्को दुःख खबर आइहाल्छ, त्यो कारणले गर्दाखेरि त्यो मान्छेलाई समस्या हुन्छ। यसरी हामीले कसैको पनि कुण्डली हेर्दाखेरि, अब भिडियो अन गर्नु होला अनिताजी, कल्पनाजी सबैजनाले। अब हामी छलफल गर्छौँ, छलफल इम्पोर्टेन्ट हुन्छ होइन। हाम्रो फर्मल चाहिँ पढाइभन्दा पनि छलफल बढी उपयोगी र बढी चाहिँ नि।
सर मेरो भिडियो त अनै छ होइन, यहाँ लाइन नभएकोले गर्दा अँध्यारो छैन।
ए ए ठिक छ, ए ठिक छ, ठिक छ। ल अब हेर्नुहोस्, अहिले शुक्र अस्त छन् है। हाम्रो ज्योतिषीय चाहिँ समाचार भनेको चाहिँ शुक्र अस्त, गुरु पनि अस्त है। यो दुइटै ग्रह अस्त भएको अवस्थामा चाहिँ यो दुइटै शुभ ग्रह अस्त भएको बेलामा चाहिँ मान्छेहरूले चाहिँ विशेष ख्याल गर्नुपर्छ। यो बेलामा अब नयाँ शुभ कार्यहरू गर्नको लागि चाहिँ वर्जित छ, त्यो कामहरू चाहिँ गर्न हुँदैन। हामीले पञ्चाङ्ग हेर्ने क्लासहरू पनि आउँछन्। पञ्चाङ्गमा कसरी चाहिँ ग्रहहरू अहिले कुन राशिमा कुन नक्षत्रमा छन्, अनि त्यसपछि अस्त र उदयका कुराहरू देखि लिएर योग नक्षत्र करणहरू हामीले अस्ति नै अध्ययन गऱ्यौँ, त्यसलाई फेरि हामीले चाहिँ हेर्छौँ। त्यसै गरी साहित्य जुराउने कुराहरू, त्यसै गरी कुनै पनि जस्तो विवाह, व्रतबन्ध आदि शुभ कर्महरू जुराउने विधिहरू पनि हामीले अध्ययन गर्छौँ। हामीले पञ्चाङ्गमा भएका र जुन व्यवहारमा प्रयोग हुने सबै विषयवस्तुहरू हामीले अध्ययन गर्छौँ। र यो गुरु र शुक्र दुइटै अस्त भएको बेलामा शुभ कर्म, शुभ कार्यहरू, ठुला पूजाहरू अथवा पहिलोपटक दर्शन गर्नको लागि कुनै तीर्थस्थलहरू चाहिँ जानु राम्रो हुँदैन र कुनै नयाँ ठुलो चाहिँ नयाँ कार्यहरू पनि सुरु गर्नु हुँदैन। र यो बेलामा चाहिँ विशेष ख्याल गर्नुपर्छ, किन भन्दाखेरि शुभ ग्रहहरू अस्त भएको बेलामा के हुन्छ त भने शुभतामा कमी हुन्छ नि त है, पोजिटिभिटीमा कम हुन्छ। यो चाहिँ पृथ्वीमै, यो पृथ्वीमा नै के हुन्छ भने शुभत्व चाहिँ छायामा परेको अवस्था हो। यो बेला चाहिँ मूर्खहरू अनि त्यस्तै अविवेकी मान्छेहरू हुन्छ नि, हो तिनीहरूको प्रभाव बढी हुने सम्भावना रहन्छ। त्यो हुनाले यो बेलामा चाहिँ ठुलो निर्णयहरू नगर्ने, यो बेलामा चाहिँ कुनै कुराहरू कामहरू फ्याट्ट चाहिँ हात नहाल्ने, सुरु नगर्ने। यो खास कुरा के हो भने मान्छेहरूले कतिले के भन्छ भने अब कम बुझाइले कि अल्पज्ञानले भनौँ, मान्छेले के भन्छ ल गुरु शुक्र अस्त भएको बेलामा काम गर्यो भने फल पाइँदैन, दोष लाग्छ भनेर भनिरहेको हुन्छ। वास्तवमा त्यो फल पाउने नपाउने, दोष पाउने नपाउने भन्दा नि एक्ज्याक्ट कुरा के हो त भन्दाखेरि यो संसार पुरै युनिभर्स भनेको के हो, नेगेटिभ पोजिटिभ इनर्जीको पुञ्ज हो है। अब कुनै बेला नेगेटिभ हाबी हुन्छ, कुनै बेला पोजिटिभ हाबी हुन्छ होइन, यसरी नै चलिरहेको हुन्छ है। अब हामीले पौराणिक कथाहरू पढ्यो भने देवता र दानवको सधैँ लडाइँ पर्छ।
त्यही नै हो नेगेटिभ र पोजिटिभ इनर्जीको चाहिँ द्वन्द्व है। त्यो कथाले चाहिँ नि सिम्बलाइज गरेको कुरा नै त्यही हो कि यहाँ नेगेटिभ पोजिटिभ छ। कहिले कहिले दानवले पनि देवतालाई जितेका थिए, पछि चाहिँ नि देवी आएर कतिपय बेलामा चाहिँ नि विष्णुजीले देवताहरूको साथ दिएर अनि यो सृष्टिको रक्षा गर्नुभएको छ। त्यो हुनाले यो शुभ ग्रहहरू अस्त भएको बेलामा के हुन्छ भने अशुभ तत्त्वको चाहिँ नि बढी बिगिबिगी हुन्छ। त्यो हुनाले यो बेलामा चाहिँ काम गर्दाखेरि के हुनसक्छ, मान्छेको बुद्धि भ्रष्ट हुनसक्छ, बुद्धि कमजोर हुनसक्छ क्या। किनभने गुरु नै अस्त भएको बेलामा होइन काम गर्दाखेरि त्यसको चाहिँ के हुन्छ, बुद्धिमत्ता कम हुनसक्छ, उसको चाहिँ धार्मिक चाहिँ सोच विचारमा चाहिँ एउटा कमी आएको हुनसक्छ, अहिले गरिहाल्यो पछि पछुतो हुनसक्छ है। त्यो उनीहरूले फल पाउने नपाउने भन्दा नि के हुन्छ भने बुद्धि नै भ्रष्ट भएको बेलामा, ओझेलमा परेको बेलामा होइन कुनै त्यस्तो दीर्घकालीन चाहिँ निर्णयहरू गऱ्यो भने समस्या हुन्छ। त्यो हुनाले यो बेलामा चाहिँ मान्छेले सकभर चाहिँ धार्मिक हुने जानेको मान्छेहरूलाई चाहिँ फरक पर्दैन। जस्तो ज्योतिषहरूलाई फरक, जो मान्छे एकदम एक्चुअल ज्योतिष के त्यो चाहिँ नि त्यत्तिकै त्यो पैसा कमाउनलाई मात्रै पढिदिए ज्योतिष त ती आफै पनि अब रेमेडिज गर्दै हिँडिरहेको हुन्छ। तर जो एक्चुअल ज्योतिष हुन्छ उसलाई चाहिँ फरक पर्दैन। किन फरक पर्दैन भने उसलाई थाहा हुन्छ यो बेला यो भइरहेछ भनेपछि मैले अब यो यसरी चल्नुपर्छ है। त्यो हुनाले यो बेला झन् मान्छे धार्मिक हुने, मन्दिर जाने अथवा गुरु मन्त्र जप गर्ने र यो बेलामा चाहिँ आफ्नो घरमा अब पुरुष छ भने स्त्रीसँग राम्रो सम्बन्ध चाहिँ राख्ने होइन, महिला छ भने अब उसको श्रीमानसँग राम्रो सम्बन्ध मेन्टेन गर्ने। किनभने कुनै पनि पुरुषको उसको स्त्री अर्थात् श्रीमती भनेको शुक्र र स्त्रीको श्रीमान भनेको गुरु बृहस्पति। अहिले दुइटै अस्त भएको हुनाले होइन तिनीहरूको चाहिँ त्यो 36को आँकडा हुनसक्छ कि तिनीहरूलाई यो त्यो खासै भ्यालु नहुन सक्छ कि एक प्रकारको है, अस्त आएको अवस्था हुनसक्छ कि है। त्यो चाहिँ एउटा पूर्व अर्को पश्चिम फर्किने खालको हुनसक्छ होइन, त्यो खालको चाहिँ एनर्जीले काम गर्छ। त्यो हुनाले यो बेलामा चाहिँ त्यो मान्छेले बुझे नि, मान्छेले ज्योतिषहरूले त बुझ्ने हुन्छ, त्यो बुझ्ने मान्छेहरूले चाहिँ होइन यो बेलामा चाहिँ अझै मैले बढी विवेक प्रयोग गर्नुपर्छ भनेर चाहिँ काम गर्छ। त्यसरी काम गर्दाखेरि चाहिँ तिनीहरूलाई समस्या हुँदैन है। ल, के जिज्ञासा छ भने यहाँहरूको जिज्ञासा राख्नुहोस्, अब थोरै समय बाँकी छ। चन्द्रमालाई विशेष ध्यान दिएर हेर्नुपर्छ कसैको पनि कुण्डली हेर्दा चन्द्रमाको अवस्था कस्तो छ त्यो हेरेर त्यो व्यक्तिको चाहिँ नि गर्नुपर्ने हुन्छ है। चन्द्रमा बलियो हुनु जरुरी छ।
अब कमजोर भएको चन्द्रमालाई बलियो बनाउने उपायहरू मात्रै अब खोज्ने कुरा रह्यो गुरु।
चन्द्रमा कमजोर भएका मान्छेले चन्द्रमा बलियो बनाउने धेरै उपाय छन् है, धेरै उपाय छन्।
हजुर।
तर चाहिँ त्यही अघि भने जस्तै त्यो चाहिँ प्लेनको चाहिँ नि त्यो अलिकति घुमाइदिएपछि पुग्छ, तर त्यो निरन्तर हुनु पऱ्यो फेरि है, त्यो निरन्तर हुनु पऱ्यो। त्यो जहाज उडिसक्यो, अब त्यो चाहिँ त्यो एक इन्ची त्यो घुमाइदिएको छ, अब गयो है। त्यसरी नै गयो भने चाहिँ चन्द्रमा कसैको चाहिँ निचको छन् अथवा कमजोर छन् भने त्यो प्रबल हुन्छ। जस्तो के छ भने एउटा उपाय, उसले चन्द्रमा भनेको माता है, मातासँग उसको चाहिँ आमासँग राम्रो सम्बन्ध मेन्टेन गर्छ, उसको सेवा गर्छ भनेदेखि एउटा चाहिँ नि त्यो उपाय छ है। त्यो भनेको के हुनु पऱ्यो, ठ्याक्कै त्यो प्लेन उडे जस्तै निरन्तर रूपमा जानु पऱ्यो है। त्यसपछि अर्को कुरा भनेको घरमा पानीको दुरुपयोग अपव्यय हुनु भएन, लिकेज हुनु भएन।
त्यो पनि
लिकेज हुन्छ प्रायः जसो चन्द्रमा कमजोर भएका मान्छेको मान्नु, तिनीहरू लिकेज नहुने घरमा लगेर राखिदिनुहोस्, त्यसलाई प्लम्बरको घरमा राखिदियो भने पानी लिकेज हुन्छ क्या है। त्यही भएर त्यो एकदम केयरफुल हुनु पऱ्यो, पानी लिकेज नहोस्।
त्यसलाई रोक्नु पर्यो, लिकेज छ भने रोक्नु पर्यो।
तुरुन्तै चाहिँ त्यसलाई तुरुन्तै रोक्नु पर्यो है। पानी अनावश्यक प्रयोग गर्नु, अपव्यय गर्नु भएन।
सरले पानीको कुरा गर्नुभयो सर, यो हाम्रो तराईतिर त 24 घन्टा पानी बगिराख्ने बोरिङ गरेको हुन्छ नि घर घरमा कतिपय
त्यो त दोष भएन, त्यो त
होइन, घरमै बोरिङ गरेको हुन्छ क्या 24 घन्टा पानी राख्ने।
हो, त्यही त, त्यो त दोष भएन, त्यो त बगिरहेको छ, त्यसमा त दोष छैन।
जस घरमा स्टोर गरेको पानी चाहिँ
घरमा स्टोर गरेको पानी दुरुपयोग हुनु भएन। त्यो बगिरहेको त नेचुरली त्यसरी नै छोडिरहेको छ, त्यसमा समस्या।
त्यो त सर अनि बोरिङ गरेर जमिन मुनिबाट निकालेर छोडेको भयो नि त।
जमिन मुनिबाट निकाले पनि जमिनमै छोडेको छ, त्यसमा समस्या भएन कि। तपाईँले आफूले गर्नु भएन कि, कुनै व्यक्तिले गर्ने कुरा हुन्छ। जस्तो कति गरेर धारो बन्द छ, खोल्यो अनि त्यसपछि हात धोयो होइन, हात धोइसकेपछि पनि त्यो त्यत्तिकै चाहिँ त्यो खुला छोडिदिने अथवा चाहिँ त्यो आवश्यकताभन्दा बढी चाहिँ धुने कोही हुन्छ नि त, गएको छ त्यो धोएको छ धोएको छ अब होइन।
साबुन लगाउन्जेल यो गरुन्जेल पनि धारा खुला छोडिदिने पानी ब्रस गरुन्जेल।
हो, ब्रस गरुन्जेल खुलै राखिदिएको छ, कसैले सेभिङ गरुन्जेल धारा खुला राखिदिएको छ, हो त्यो भनेको दुरुपयोग हो, अपव्यय हो कि, दुरुपयोग होइन, अपव्यय हो। त्यो पानीको अपव्यय गर्नु भएन। र राति पानी पिउन हुन्न, खास गरी चन्द्रमा पीडित भएको मान्छेले, चन्द्रमा अष्टममा भएको, चन्द्रमा निचको भएको मान्छेहरूले सूर्य अस्त भएपछि पानी पिउने होइन, दुध पनि पिउने होइन।
चन्द्रमा निच भएको मान्छेहरूले चाहिँ बेलुका राति पानी नपिउने, दिउँसो जति पिइन्छ पिइन्छ।
जति पिइन्छ पिइन्छ। यो त साइन्टिफिकली पनि प्रुफ छ है। यो राति पानी नपिउनु किडनी खराब हुन्छ भनिएकै छ है। चन्द्रमा कमजोर भएकोले सूर्यास्तपछि पानी नपिउने, सूर्य कमजोर भएको मान्छेले बिहानै उठेर घाममा बस्ने कपडा खोलेर।
त्यो त छँदैछ।
त्यो कपडा खोलेर चाहिँ बस्ने।